तपाईँहरू पनि कति दुःख गरेर कमाउनु भएको होला। तपाईँको पैसा कसैले यसरी लुट्दियो भनेदेखि तपाईँहरूको पैसा माया मार्न सक्नुहुन्छ? यत्रो ठुलो रकम मैले 2-3 लाख भने माया मार्न सक्थेँ, तर 23.5 लाख माया मार्न सक्दिनँ साथीहरू, होइन? हो, मैले बोलेको कुरा हो।
मामा
नानाको पनि टिकटकमा रेकर्ड बस्छ, मैले पनि अर्को मोबाइलमा रेकर्ड गरेको छु। भोलि आइतबार हो, मैले गएर अदालतमा सिधै भन्छु। यसरी म टिकटकमा नानासँग मैले दुखेसो साटेको थिएँ, मेरो सम्पत्ति गएको छ, मेरो पैसा गएको छ, मैले बोलेँ भनेर म देखाउँछु नि त नाना। मैले त कसैको अपशब्द प्रयोग गरेर, कसैको मानहानि चरित्र हत्या गरेर, फोटो राखेर ठोकेर अन्य थरी त बोलेको छैन नि त। म पीडित हो, मेरो पैसा पाउनुपर्छ भनेर म बोल्न त जुन ठाउँमा पनि पाउँछ के,
जिमेल पनि हेक गरेको हो। मन जे जो पीडित छ उसले नै पीडा सहनु पर्ने।
होइन?
पैसा हो, माया मार्न सकिँदैन।
मैले यस्तो नि होइन, यहाँनिर हाम्रो एकजना सिस्टरले भन्दै हुनुहुन्छ,
ए पैसा तिर्नु नि हो, छ्या पैसा लगेको भने सरक्क तिर्नु नि हौ, के लडाइँ गरेर लाजै मर्दै यार तिमीहरू, छे लाज लाग्दैन यो पैसाको कारोबारमा।
सरिता थापा सिस्टरले पैसा हो माया मार्न सकिँदैन भन्नुभएको छ, होइन? अस्ति उहाँले मलाई केही कुराहरू लेख्नु भएको थियो र मैले उहाँलाई अनफलो गरेँ, मलाई साह्रै थियो र
जिमेल हेक गरेको अरे कसको?
मेरो नि नाना, मलाई चाहिँ फेसबुक खोल्न नआउने, टिकटक खोल्न नआउने, मैले जिमेलको पासपोर्ट राख्न नआउने, केही नआउने भएर मैले उहाँहरूलाई उहाँको नानीले बनाइदिनु भएको थियो।
आमा
बनाइदिइसकेपछि मलाई थाहा भएन, होइन, के थियो पासपोर्ट पनि मलाई लेखेर राख्ने कुरा भएन, म त पढी लेखी नभएको मान्छे हो, होइन? अब अर्को मोबाइलमा जिमेल चलिरहेछ भनेर मलाई थाहा थिएन, पछि थाहा भयो। किन मेरो ग्यालरीको भिडियो डिलिट हुन्छन्, मेरो टिकटकको किन भिडियो डिलिट हुन्छन् भनेर मैले पछि थाहा पाएँ। पछि थाहा पाउँदाखेरि यो मोबाइलमा कनेक्ट छ भन्ने थाहा भयो, होइन? भइसकेपछि सबैबाट हटाएर मोबाइल पसलमा गएर मैले आफ्नोमा मात्रै राखेको मान्छे हो, होइन?
आमा।
तर मैले चाहिँ कुनै देश कोही मान्छे गएर के गरेर खाओस् भनेर मैले पैसा दिँदाखेरि म यदि अपराधी हो भने मलाई कानुनले सजाय दिन्छ भने म सजाय भोग्न तयार छु। तर मेरो पैसा गएको 1 वर्ष 9 महिना भयो, पैसा तिर्न पनि नसक्ने, ठुलो फुर्ती लडाउने, मलाई नै तथ्य नाम गाली बेइज्जत गर्ने, यो त पाइएन नि त। म पनि त नि मलाई गाली गरेका शब्दहरू लगेर मैले अदालतमा सुनाएँ भने त थप केस पनि लाग्ला सायद। तर मैले त अहिले त सबै भाषाले भनिरहेको छु कि हो मेरो पैसा गएको तिर्नुपर्छ, किन मलाई अनेक थरी सामाजिक सञ्जालमा आएर बोल्ने? हिजोको दिनमा यही बहिनी चाहिँ बहिनी बनाएर बसेको, आजको दिनमा त्यही बहिनी बेस्या हुन्छ र? हुँदैन नि त।
म त यिनीहरूको भएको कुरा सोसियल मिडियामा ल्याउन मिल्दैन नेपालको कानुन अनुसार अरे। सो कानुन पढाउँदैछ नि त हौ यता।
होइन, तपाईँहरूले जुनसुकै ठाउँमा पनि आफ्नो पीडा पोख्न पाइन्छ, किनभनेदेखि हो म पीडित छु, मेरो पैसा लङ टाइमसम्म पाइएन भनेपछि म मिडियामा जान पनि मिल्छ, होइन? म जहाँ जान पनि मिल्छ, होइन? म गएर बोल्न मिल्छ, किन मिल्दैन? यदि मैले मेरो आफ्नो सम्पत्ति थिएन, मसँग मेरो आफ्नो साथमा पैसा थिएन भने मैले ऋण काटेर चाहिँ मैले दिएको पैसा हुन्थ्यो भने सायद अहिले मलाई त्यो ऋण काट्ने ठाउँको मान्छेले पनि केस गरेर मलाई मुद्दा हालेर अहिलेसम्म थुनिसक्थ्यो होला क्या। तर मेरो त आफ्नै पैसा भएर अहिले मलाई सकेसम्म छिटो पैसा आए राम्रो हुन्थ्यो भन्दै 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 2 वर्ष पुग्न लाग्दाखेरि चुप बसेर मैले अहिलेसम्म अनेक थरी गाली खाने, अनेक थरी भन्ने, आफू त ल बोल्यो बोल्यो रे, दुनियाँ झ्यामपुतली लगाएर किन मेरो विषयमा बोल्नु पर्यो? मेरो पैसा खाएपछि पचाउन नसकेर।
पैसा चाहिँ दुःखले कमाएको हुन्छ कि पैसा चाहिँ नखाइदिनु है कसैले नि कसैको कस्तो दुःख गरेर कमायो, ढिलो चाँडो हुन्छ, तर ढिलो चाँडो भए पनि पैसा चाहिँ तिर्दिनु। कस्तो दुःख हुन्छ पैसा, 23 लाख पैसा कमाउनु नेपालमा कति दुःख थियो होला। तपाईँले अम्ला ठड्याउनुहोस्, उसलाई कसरी कमायो, यसले यसरी कमाएको त हो नि, म खाइदिन्छु, त्यो शब्दहरू चाहिँ प्रयोग नगर्नुहोस्। किनभने उसले चाहे जसरी कमाओस् तर उसले दुःख गरेर कमाएको हो कि ऊ नसुतेर कमाएको होइन बिचरा। त्यो हिसाबले हेर्ने हो भने चाहिँ पैसा चाहिँ तिरिदिनु है, को को कता कता यसले खायो उसले खायो भनेर चाहिँ नभनिदिनु, लाज मान्नु अलिकति पैसाको मामलामा चाहिँ म त्यसो भन्छु। हामीलाई पनि कति दुःख छ नि पैसा कमाउनु, 23 लाख खायो भने त म त सकिँदैन होला हो, यसरी हुन्छ नि, यस्तै संयम भएर त सायद म त बोल्न सक्दिनँ होला, त्यस्तो गाह्रो हुन्छ नि त, पैसा हो नि होइन साथीहरू।
हजुर
त्यो हिसाबले चाहिँ मन दुख्यो है। अब खै अब बहिनीको छ अरे हौ उता लाइभ, उता उसले पनि बोलाउँदै थिइन्, दिपाले पनि बोलाउँदै थिइन्, उता हाम्रो लाइभ चल्छ भन्दै थिइन् त साथीहरू।
त बाबु
त्यति मात्रै भन्छु म, यो विषयमा बोल्न मिल्दैन, धेरै बोल्दिनँ पनि म, भोलि मलाई पनि केस लाउला नि के के होला भने मलाई पनि त्यो हिसाबमा हिँड्नु पनि पर्छ म पनि है।
होइन।
म र बिन्दासी है। लेनदेनको केस नेपाल प्रहरीले हेर्दैन, त्यति हो। मैले भन्ने चाहिँ उसले दुःख गरेर कमाएको पैसा 23 लाख भनेको कम्ता हो, बोक्दा नि एउटा झोला भरिन्छ नि है बिन्दास।
नाना 23.5 लाख हो, 23.5 लाख हो। अरू खर्च त अब कति भयो भयो नि, अरूको त कुरै छैन नि।
23.5 लाख भनेको पुरा हो।
अब त्यसमा कति ए यहाँबाट बम्बई लग्यो, बम्बईबाट केन्या लग्यो, केन्यामा लगेर त्यत्रो महिना बन्धक बनाएर राख्यो, आजको फ्लाइट भोलिको फ्लाइट।
पैसाका कुरा नगर के, सुन बेचेर दिएको कुरा गर। 13 तोला सुनको अहिले कति पर्छ? किन कुरा गर्ने पैसाको? सुन हो, सुन
हो नि
मैले अघि नै नानालाई
बेचेर दिएको।
देविका, हो नि।
भनिसकेँ, मैले अघि नानालाई भनिसकेँ, मैले 22 तोला 8 आनी 2 लाल बेचेर मैले चाहिँ पैसा उनीहरूलाई बुझाएको पैसा हो होइन। मैले फेरि भिडियो कलमा प्रत्यक्ष मैले सुन पसलमै मैले यति सुन बेचेछु दिदी, मैले यति पैसा मिलाउनलाई भनेर मैले भने, मेरो 36 तोला सुनमा मैले 22 तोला 8 आनी 2 लाल सुन चाहिँ मैले उसको लागि बेचेको हो कि।
हेर त कति दुःखले जोडेको हुन्छ नि बिन्दास। 23.5 लाख पैसा सम्झी त बिन्दास कति हुन्छ भनेर
नाना
अहिले त
एउटा झोलाभरि हुन्छ।
23.5 नभन्नु न, 21.5 तोला सुन।
नाना जोड्नु न, 22 तोला सुन जोड्नु त अहिले नाना, अहिले आजको मूल्यमा जोड्नु त
अनि 3 लाख रुपियाँ, 3,40,000 छ अरे अहिले। अनि यहाँ 23,000 कति गाह्रो कुरो हुन्छ, 23 लाखको कुरा हो नि। गाह्रो छ हौ साथी हो।
मिनाको जिमेल उही चलाउने, कविताको जिमेल उही चलाउने।
हेर परान, म त बिचमा छु है।
सुन्नु न नाना, मिना दिदीको जिमेल उही उसैले चलाउने, कविताको जिमेल उसैले चलाउने।
होइन। तर म नाना, म ए मन्जु दिदी चुप लाग्नु त, मन्जु दिदी मेरो कुरा सुन्नु न। मलाई जुन मलाई अनेक थरी लालसाना लगाएर मलाई सामाजिक सञ्जालमा अनेक थरी भनेर उसले मेरो बदनाम गरेको छ नि होइन, यसमा अर्को केस पनि थप्छु क्या। तर मैले उसलाई त आजसम्म मैले कुनै अपशब्द बोलेको छैन, कुनै पनि नराम्रो प्रयोग गरेर मैले भनेको छैन
हो होइन, त्यसले के के गर्न लगाइने भन न। आफ्नो पैसा तिमीबाट पैसा लिनका लागि त्यसले कविताले भो भनेको काम पनि गर्न लगाइ के नाना त्यसले। भनेपछि सोच्नु त कतिसम्म गर्न लगायो होला। त अरू कुरा छोडिदिनु।
होइन। म सबै कुरा मसँग भएका प्रमाण प्रुफहरू म सबै दिनुपर्छ भने म दिन तयार छु, यही पब्लिकमा देखाइदिनुपर्छ भने नि देखाइदिन सक्छु, किनभने मसँग छन्। मैले कसरी पैसा बुझाएँ, कसरी हालेँ, कति पैसा हालिदिएँ, मसँग सबै छन्। हेर्नु साथीभाइहरू, हामी 2 दिनको जिन्दगी हो, एक दिन हामीले मर्नुपर्छ, धर्म छोड्नु हुँदैन। 23.5 लाख भन्दा मैले एक रुपियाँ पनि मैले मौखिक रूपमा बढाएको पनि छैन, उनीहरूले आफै टिपेर राखेको हो, ढड्डामा चढाएर राखेको हो, 23.5 लाख पैसा तिमीहरूको गयो है भनेर भनेको हो। तर उनीहरूले मलाई जति पनि सामाजिक सञ्जालमा मलाई अनेक थरी बोलेर बसेको छन् नि होइन, तर म पनि चुप लागेर अब बस्नेवाला छैन क्या। ऊ त ल ठिक छ बोल्यो बोल्यो, तर ऊ भन्दा अरू झ्याम्पुतला झ्याम्पुतलीहरू बोल्ने अधिकार छैन क्या।
म चाहिँ त्यही भएर नबोलेको, मलाई उता यता बिच्चा फुट्टा यताउता नगर।
अब राष्ट्रिय आमालाई कुरा गरिसकेपछि सबैका आउँछन् झ्यामपुतला झ्यामपुतलीहरूका एड्रेसहरू, पिर नगर नानी। अब एक दुई दिनमा गइहालिन्छ नि हामी पनि। अब त्यसलाई पिर गर्ने होइन, सबै कुराहरू त हामीसँग नि रेकर्डहरू छ नि त, किन डराउनु? आफ्नो कार्यालयले कसलाई असर परेछ भन्ने कुरा सोच्ने हो क्या।
पब्लिकमा होइन अदालतमा दिने हो प्रमाण।
पर्सिलाई एउटा मिडिया पनि भन्ला कविता, दुई तिनजना मिडिया र।